नमान्ने, आफै नै धेर जान्ने, ठुलालाई नमान्ने, खुच्चिङ खुच्चिङ जसको काम छ बेइमानी, ठगी लुटी खाने, कस्तो तिम्रो बानी, खुच्चिङ खुच्चिङ। हिजो भन्दा आज, आज भन्दा भोलि महँगी बढ्दो छ, खुच्चिङ खुच्चिङ। लथालिङ्ग यो चाला छ, बौला पारा छ, रोएर के हुन्छ, खुच्चिङ खुच्चिङ। नेतालाई जितायो आखिरमा के पायो, के खान रमायो, खुच्चिङ खुच्चिङ। साला जिन्दगी यस्तै छ, सधैँ नै उस्तै छ, यो अस्ता व्यस्ता छ, खुच्चिङ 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 खुच्चिङ।
16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो।
सुन्नु त,
हौ के भौ?
टोलबाट सरसफाइको लागि चन्दा माग्न आइरहेछन्।
हौ अनि तिमीले देखेर तर्सेर भागेन त?
भागेनन् भागेनन्, बरु तपाईँलाई सम्झेर चाहिँ डराउँदै थिए। अचम्मको कुरा गर्नुहुन्छ। होइन, म त्यति कुरूप छु र भने तपाईँले मन परेर बिहे गरेर आएको हो क्यारे? कुरा गर्नुहुन्छ। अहिले पनि नि फुल मेकअप गर्ने हो भने भर्खरकै 16 वर्ष केटी जस्तै देखिन्छु म।
तिमीलाई हेर्न जाँदा दुई प्याक लडाएर गएको रन्कोमा ढपक्कै बला देखाएको थिएँ हौ, अहिले पो छाती पोल्या छ त।
लौ लौ लौ, धेरै होसियार बोल्नु पर्दैन कि हामीलाई। जमाना त हाम्रा पछि पनि 3-4 जना लागेको थिए।
हौ त्यसो त ठिकै हौ, तिम्रो त्यो पृथ्वी जत्रो गोलो त्यो के भन्ने जान्छ नि कोठी पलाएदेखि त राति निद्रै लाग्दैन हौ।
ए, तपाईँले यो कोठीलाई हेप्नु भएको? शास्त्री गुरुले भन्नुभयो यो त धनको पोको हो रे, धनको पोको।
भो भो यो पोको लिएर हिँड्नु भन्दा त बरु गरिबै बस्छु हौ। त्यो शास्त्रीलाई जसले बढी पैसा दिन्छ त्यसकै गुणगान गाएर हिँड्छ हौ।
ल ल ल, हजुरकै जित भयो, खुसी अब खाने बेला भयो, जाउँ।
लु हौ म नुहाएर पो आउँछु त।
डमरू, ए डमरू, ए डमरू, मेरो सबलाई नुहाउने व्यवस्था गरिदे।
हजुर मेम साहब, डमरू हाजिर छ।
ऊ हेर्नु त्यहाँ खुच्चिङ पऱ्यो तँलाई, कति न चुलबुल गर्ने भएको, कति न तयार भएको, को भइस तयार। ढिलो गर्ने काम जहिले छिटो गर्छ, छिटो गर्नुपर्ने काम जहिले ढिलो गर्छ। ठिक त छ तेरो हातखुट्टा त ठिक छ? लौ नानी, बिचको तरकारी भुसुक्कै भयो जस्तो छ, यिनीहरूको लैरोमा लाग्यो भने त के के हुन्छ हुन्छ।
त्यो तरकारी त डढी जाओस्, अँगारै होस्, खरानी होस्।
ओहो भाउजू, चाँडै गरेर आउनुभयो अनि सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
ओहो, पोको त ठुलै बोक्नु भएको छ त भाइ, के ल्याउनु भयो?
के ठुलो हुने बाबु, यसो बजारतिरबाट घरको लागि खतरा खुतरा सामान लिएर आएको। अब यी मेजर साहबलाई हनी पानी नखाइकन हुँदैन। होइन, पसले पनि के भएको भने सामान चाहिँ जस्ता तस्तै, भाउ चाहिँ दोब्बर तेब्बर महँगो बनाउँछन्।
त्यही त भने नि भाउजू, सबै चोरै चोर छन्। बरु यो मेजर साहबलाई हनी खुवाउन छोडिदिनुहोस्, हनी खुवाउन छोडे पो मनी जोगिन्छ त। हनी भन्दा त बरु यही सस्तो हुन्छ क्यारे।
त्यही बढी भएर रोगले छोइसक्यो, फेरि के चाहिने नचाहिने खाना सन्काउँछै छन् के।
ए सन्काएको होइन कि भाइ, मैले भन्न खोजेँ त तपाईँले जति जोगाउनु खोजे नि दाइले मौका पाएपछि तन्काइदिइहाल्छन्।
हो भो, धेरै जाने नभन्, मेरो बुढा कस्ता छन् मलाई थाहा छैन।
हो मलाई नि थाहा छ
ल भो छोड तेरो नारद पुराण, तेरो उचाली र पछाडि बानी मलाई थाहा नभए र छोड बाटो, ढिला भइसक्यो मलाई यहाँ।
भाउजू, कसले कसलाई उचाल्छ कसले कसलाई पछार्छ यो त बेलुका थाहा हुन्छ।
उठाउनु न।
अहिलेसम्म कोठामा आउनु पर्दैन भने? चामल सिधेको 3 दिन भइसक्यो। छोरो ज्वरोले इन्तु न चिन्तु छ, हस्पिटल लानु पर्दैन? घरबेटीले भाडा मागेको मागै छन्, खालि त्यही घरको कोठीवालीसँग बस्ने, हामी कोठावालालाई टाइम दिनु पर्दैन? के हो पारा?
हेलो, ए हेलो, ए को बोलेको त? हेलो, मलाई शङ्का लागेको थियो क्या अस्ति नै, काम गर्ने मान्छे केटी राख्नुपर्छ भन्दाखेरि।
के हो, नराम्रो सपना देख्यो कि क्या हो? भूत प्रेत आयो क्या सपना?
किस गर्ने है, किस गर्ने?
होइन के भन्छौ?
के भन्छ, गोठै सम्हालेर बसिरहेको छ नि त बाहिर होइन? आधी रातमा फोन गरेर चामल छैन, छोरो बिरामी छ, के पारा हो यो?
होइन हौ बुढी, किन रिसाएको त्यस्तै? हाम्रो जोडी मिलेको देखेर यहाँ फटाउने मान्छेहरू धेरै छन्, तिनीहरूकै काम होला के?
ल बो, पर्दैन बहाना बनाउन। मलाई त अस्ति नै शङ्का लागेको थियो, एउटा केटा काम गर्ने खोजौँ न भन्दा केटा किन चाहियो, केटी राखेको हुँदैन भन्दा नै शङ्का लागेको थियो क्या मलाई तिम्रो नियतमाथि।
ल भो, यो विषयमा अब कुरा नगरौँ, आजलाई सुतौँ, भोलि बिहान कुरा गरौँ। ल
अरू कुरा मलाई केही थाहा छैन, म तिमीसँग 1 2 3 बस्दिनँ, मलाई खुरुक्क डिभोर्स चाहियो अहिले नै।
त्यसो होइन के बुढी, कुरा बुझ्ने कोसिस गर न। तिम्रो त्यो पृथ्वी जत्रो कोठी हुँदाखेरि पनि मैले माया गरेकै छु क्यारे। मैले ल्याउने भए त उही बेलामा ल्याउँथेँ नि, पल्टनमा छँदाखेरि नै ल्याउँथेँ। त्यो बेला त म जल्का जवानी थिएँ म। कुरा बुझ न। साँच्चीकै डिभोर्स चाहिने हो त बुढी?
पर्दैन मलाई बुढी भन्न, कुन चाहिँ गोठा ल्याएर पालेको छ उसलाई भन्न जाने। अब के झ्याली पिटाएर सबैको अगाडि हो भन्नु पर्यो मलाई? चाहियो अहिले डिभोर्स चाहियो।
ल हौ बुढी, अहिलेलाई यसैबाट काम चलाऊ। ल
जिस्काऊ है मलाई, अलिकति लाज सरम पनि नभएको, अझ यसले काम चलाउने।
ल भइगयो नि त, आजलाई भयो। यसको बारे भोलि बिहान छलफल गरौँ। ल सुत,
आफै सुत्नु।
ल सुत न, कति रिसाएको हौ? हौ, हाम्रो जोडी मिलेको देखेर फटाउनको लागि पक्कै कसैले यस्तो गरेको हुनुपर्छ। अस्ति पनि खै कसको घर त्यही सन्केले गरेर बिगार्यो भने सुनेको थिएँ। यो काम पक्कै त्यो सन्केको हुनुपर्छ। त्यसलाई पख, भोलि म ठिक नपारी छोड्दिनँ। त्यो सन्के पनि मरेछ भनेर गाउँभरि हल्ला नगरी कहाँ छोड्छु र? हौ, म त्यसै गर्छु। बडा अर्कालाई घर भाँड्न खोज्ने तँलाई सन्के, त पनि मऱ्यो भनेर गाउँभरि पसलभरि हल्ला नगरी त कहाँ छाड्छु र? मऱ्यो सन्के मऱ्यो।
खोइ तपाईँले पनि श्राद्ध गर्नु बोलाउनु होला भन्दा भन्दै अर्कैले नै लाउनु भयो कि? त्यो रिठेले त अर्कैले लाएछ।
कोही मरेर दुखी हुन्छ, कोही मरेर खुसी हुन्छन्, यी मै जस्तै। शास्त्रीजी, त्यो सन्के त मरेछ नि हौ, केही अट्टोपत्तो छ कि छैन? तपाईँले भन्दै गर्नुहुन्थ्यो नि, गाई कतिवटा छ बाजे? 19वटा, अब एउटा मऱ्यो भने 20वटा हुन्छ भन्नुहुन्थ्यो नि। ठिक्क भयो, त्यो त मरेछ नि है।
पैसा खोइ हेर, यो अहिले खाएको चियाको पैसा पनि जोडेर राख, म 13 दिनपछि तेरो सबै चुक्ता गरिदिन्छु है।
के तालको शास्त्री रहेछ यो? मान्छे जन्मिया पनि सुन्नु नहुने, मरे पनि सुन्नु नहुने, दौडिहाल्ने ल।
मेरो पनि थुप्रै पैसा खाएछ त्यसले।
4-4 महिनाको मेरो पसिनाको कमाइ खाएर मरेछ त्यो।
होइन, को मर्यो भनेर हल्ला हुँदैछ यहाँ? अब यो टोलमा कोही मरे भए, कोही जन्मिया भए त मैले पहिला थाहा पाउनु पर्ने।
त्यो दुनियाँलाई सन्काउँदै हिँड्ने छ नि सन्के, त्यो पो मरे पो छ हौ।
ए होइन होला, होइन होला, हिजो मात्र जग्गाको किनबेचको कुरा गर्दै थिएँ क्या, कतातिर देखाउन गएका होला नि जग्गा सग्गा।
मेरो लागि त मरेकै सर।
तपाईँको भनाइको मतलब?
उहाँ रातको 12 बजे बुढीलाई मैले उहाँ डिभोर्स दिनु परेको छ नै।
गोठै सम्हालेर बसिरहेको छ नि त बाहिर होइन? आधी रातमा फोन गरेर चामल छैन, छोरो बिरामी छ, के पारा हो यो? मलाई खुरुक्क डिभोर्स चाहियो अहिले नै।
हो है, मलाई त सँगै लागिरहेछ है। हो जस्तो लाग्छ।
हुनेवाला भूतपूर्व श्रीमानज्यू, डिभोर्स दिन्छु भने होइन, ल हिँड्नु, हिजोको बाचा पुरा गर्नु।
त्यस्तो होइन क्या, त्यस्तो होइन, चुप लाग्नु न।
छिटो भनेको।
साथी त फर्केर आयो त।
कस्तो दुःख दिनुभयो मेयर साहब तपाईँले, त्यो मर्दै नमरे मान्छेलाई मऱ्यो भनेर पठाएर झन्डै मेरै सराध्य गरिदिएको थियो।
अनि कुरो बुझेर जानु पर्थ्यो नि शास्त्री, लोभी।